जसले सिलेबस जान्यो त्यसले ए प्लस हान्यो है त। ल है त, सबजनालाई सिलेबस डिस्कस गर्न आइसकेको छु अर्को भिडियोमा। अब मेकानिक्सबाट कति मार्क्सको आउँछ? 13 मार्क्सको आउँछ। तर के के आउँछ भन्ने थाहा छैन नि त, कतिलाई कन्फ्युजन भइरह होला। मेकानिक्सबाट 13 मार्क्सको त आउँछ, तर लङ क्वेसन नि पढ्न पर्छ कि पर्दैन भन्ने भइरह होला, तर पर्दैन लङ क्वेसन है त। एमसिक्यू 3टा पढ है, सर्ट क्वेसन 2टा पढ, लङ क्वेसन पढ्नै परेन क्या। मेकानिक्सबाट सिम्पली मार्क्स ल्याउनलाई एमसिक्यू 3टा पढ, सर्ट एन्सर 2टा पढ, लङ क्वेसन लङ एन्सरलाई त्यो दिमाग खियाइरहनै पर्दैन क्या, सिम्पली लङ एन्सर नै आउँदैन कि। अब हामी जाऊँ हिट एन्ड थर्मोडाइनामिक्स, जुनले चाहिँ नि 7 मार्क्स आउँछ, 7 marks, it is a huge marks. अब के के आउँछ त? एमसिक्यू नि आउँछ। एमसिक्यू कतिवटा आउँछ? 2टा एमसिक्यू आउँछ, सर्ट एन्सर क्वेसन एउटा आउँछ। अब लङ क्वेसन पढ्नै परेन के, कस्तो सजिलो के, लङ क्वेसन पढ्नै परेन, मेकानिक्समा नि पढ्नै परेन हेर, अनि हिट एन्ड थर्मोडाइनामिक्समा नि पढ्नै परेन। अब वेभ्स एन्ड अप्टिक्स है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर, इम्पोर्टेन्ट किन इम्पोर्टेन्ट म भन्छु है त। यसबाट एमसिक्यू 2टा आउँछ हैन। यदि केही गरी आएन भने तिमीहरूले केस हाल्न सक्छौ, कसलाई? यो सिलेबस बनाउने क्वेसन बनाउने मान्छेहरूलाई है त। अब सर्ट एन्सर कति? एउटा आउँछ, लङ एन्सर एउटा आउँछ, एकदमै इम्पोर्टेन्ट। सर्ट पनि आउँछ, लङ पनि आउँछ। हामी सिधै लङ एन्सर पढ्ने, लङ एन्सर कभर भएपछि सर्ट एन्सर नर्मल्ली कभर है त। एमसिक्यूलाई छुट्टै प्र्याक्टिस गर्नु पऱ्यो है त। ल त्यति हो। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्सको है, यो चाहिँ इम्पोर्टेन्ट। 21 मार्क्स भने सबभन्दा धेरै मार्क्स आउने भने इलेक्ट्रिक एन्ड म्याग्नेटिजम है त। अब यसबाट के के पढ्ने के के नपढ्ने त्यो त भन्न सकिँदैन, तर कति मार्क्स आउँछ भनेर भन्न सकिन्छ। एमसिक्यू कतिवटा आउँछ? 3टा आउँछ, 3टा, 1 2 3टा हैन। सर्ट एन्सर 2टा है त, लङ एन्सर एउटा। हामी सिधै लङ एन्सर पढ्ने, सर्ट एन्सर यत्तिकै कभर हुन्छ है त सबजनालाई। यो चाहिँ एकदम स्पेसल टिप्स है त। अब मोडर्न फिजिक्सको पालो आयो। मोडर्न फिजिक्स, मोडर्न भनेपछि अहिलेको नयाँ नयाँ युवाहरूले बनाएको, भनेपछि युवाहरूले बनाएको केही खत्रै बनायो होला नि त, सिम्पल खाले नर्मल कन्सेप्ट लाएर हो, त्यस्तो त्यस्तो टाइपको हुन्छ। यसमा के आउँछ? एमसिक्यू नि आउँछ, सर्ट एन्सर नि 2टा आउँछ, लङ एन्सर नि एउटा आउँछ। हो ल, यति मात्रै हो सिलेबस हैन। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स एकदमै इम्पोर्टेन्ट के, एकदमै कसरी इम्पोर्टेन्ट हेर। सर्ट क्वेसन यसा नि 2टा, सर्ट क्वेसन यसा नि 2टा, लङ क्वेसन यसा नि एउटा, लङ क्वेसन यसा नि एउटा क्या। यो चाहिँ नि प्रोपर सिलेबस हो क्या तिमीहरूको। यो चाहिँ नि 75 हैन। यो सिलेबस फलो गरेर पढ्यो भने 75/75 क्या, त्यो चाहिँ लेखेर दिन्छु क्या। I am signing here क्या, PANDEY Pandey है त। It is done by Pandey, thank you.